एसिसी महिला टी20 एसिया कपमा नेपालले पाकिस्तानसँग लज्जास्पद हार बेहोरेको छ। रङ्गिरी डम्बुला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बलिङ नचल्दा नेपाल 9 विकेटले पराजित भएको हो। नेपालले दिएको 109 रनको लक्ष्य पाकिस्तानले मात्रै 1 विकेटको क्षतिमा पूरा गर्यो। पाकिस्तानको जितमा गुल फेरोजाले अर्धशतक पूरा गरिन्। उनले 35 बलमा 10 चौकाको मद्दतमा 57 रन बनाइन्। नेपालले दिएको 109 रनको लक्ष्य पाकिस्तानले 12औं बल पूरा हुनु एक बल अघि नै पूरा गरेको हो। ओपनर मुनिवा अली 34 बलमा 46 रन जोड्दै अभिजित रहिन्। उनले 8 चौका प्रहार गरिन्। जितका लागि 3 रन आवश्यक हुँदा आएकी तुवा हसिनले 1 रनको योगदान दिइन्। उनका लागि एकमात्रै विकेट कविता जोशीको नाममा रह्यो। यो हारसँगै नेपालको अघिल्लो चरणको यात्रा कठिन बनेको छ। पहिलो खेलमा युएईलाई पराजित गरेको नेपालले समूहको अन्तिम खेलमा भारतको सामना गर्नेछ। भारतले यसअघि पाकिस्तान र युएईलाई हराइसकेको छ। भारतलाई हराउन सके पनि नेपालको अघिल्लो चरण निश्चित छैन। त्यो अवस्थामा युएईले पाकिस्तानलाई पराजित गर्नुपर्नेछ। पाकिस्तान विरुद्ध आइतबार नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 108 रन मात्रै बनायो। नेपालका लागि कविता जोशीले मात्रै 23 बलमा सर्वाधिक 31 रन जोडिन्। सीता राणा मगरले 26 रन जोड्दा पूजा महतो 25 रन जोडेर रन आउट भइन्। कविता कुँवरले 13 बलमा 13 रन जोड्दा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। ओपनर सम्झना खड्काले 4 रन बनाउँदा रुबिना छेत्री 8 रनमै आउट भइन्। नेपालले खराब सुरुवात गरे पनि पूजा र कविताले सम्हालिएर प्रदर्शन गरे। कप्तान इन्दु वर्माले खाता नै खोल्न सकिनन्। बिन्दु रावल शून्यमै not out रहिन्। पाकिस्तानकी सकिया इक्वालले 2 विकेट लिँदा फातिमा सानाले 1 विकेट हात पारिन्। बाँकी सबै विकेट रन आउट गराएको थियो।